नमस्ते सबैजनामा। र तपाईँ हाम्रो जीवनमा चाहिँ साइकोलोजी अथवा मनोवैज्ञानिक भन्ने कुरोको चाहिँ ठुलो भूमिका रहेको हुन्छ। कहिलेकाहीँ हामी कुनै समय आफ्नोमा क्षमता हुँदै हुँदै पनि हार्न पर्छ है। कतिवटा हाम्रो कुराहरू छ, मनको कुराहरूले गर्दा पनि कहिलेकाहीँ हामी कमजोर बन्ने गर्छौँ। र एउटा म तपाईँहरूलाई स्टोरी भन्न चाहन्छु। धेरै समय अगाडि चाहिँ एउटा कैदीलाई चाहिँ उमेर कैदको सजाय दिएको थिएछ र उहाँलाई जुन दिन चाहिँ सजाय मौत दिने दिन चाहिँ एउटा जेलर साहबले चाहिँ एउटा एक्सपेरिमेन्ट चाहिँ के गर्नुभएछ भने आँखामा पट्टी बाँधेर है, हात पछाडिपट्टि हात बाँधिदिएर चाहिँ अब तिमीलाई चाहिँ यो मृत्युको सजाय चाहिँ हामी एउटा जहरिला साँपले चाहिँ ठुङ्गाएर चाहिँ डसाएर चाहिँ मृत्युको सजाय दिनेछौँ भनेर चाहिँ भन्नुभएछ। र त्यो कैदीको मन मस्तिष्कमा एउटै मात्रै कुरा खेलिरहेको थिएछ कि आज मेरो यो अन्तिम दिन हो, मलाई मृत्युको सजाय मिल्दैछ र मलाई चाहिँ जहरिला साँपले चाहिँ डस्नेछ अनि म मर्नेछु भन्ने एउटा कुरा मात्र उसको मन मस्तिष्कमा खेलिरहेको थिएछ। त्यसपछि जेलर साहबले एउटा सानो सियो लिएर चाहिँ उहाँको हातमा चाहिँ टक्कै घोचिदिनु भएछ र त्यो घोच्दा मात्रै साँच्चै नै त्यो कैदी त्यही नै अस्तव्यस्त भएर मृत्युलाई अँगाल्न पुगेछ। पछि उसको पोस्टमार्टम रिपोर्ट हेर्दा उसको शरीरमा चाहिँ साँच्चै नै एउटा जहरिला साँपको चाहिँ पोइजन अथवा हामी विष भन्छौँ, त्यो पनि प्राप्त भएको थिएछ। र त्यसबाट यो स्पष्ट हुन्छ कि वास्तवमा त्यो कैदीलाई चाहिँ सियोले घोचिएको थियो, तर एउटा माहौल चाहिँ कस्तो सृजना गरिएको थियो भने तिमीलाई चाहिँ एउटा जहरिला साँपले डसिँदैछ भनेर। त्यसर्थ हाम्रो जुन मन मस्तिष्कले त्यसरी काम गर्छ जसरी माहौल हामी भित्र हामीले सृजना गर्छौँ। र यसबाट पनि स्पष्ट हुन्छ कि कतिवटा कुराहरूमा हामी ज्यादा सोच्नाले, हामीले आफै मनोमन कतिवटा परिकल्पनाहरू बनाएको हुनाले पनि हामी कहिलेकाहीँ हार्न पर्दछ अथवा कहिलेकाहीँ हामीलाई त्यसले नोक्सान पनि गर्दछ भन्ने मलाई यो एउटा स्टोरीबाट तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। र हामी त्यति मात्र सोच्ने गरौँ जति हामीलाई सोच्न पर्ने हुन्छ, त्योभन्दा ज्यादा सोच्यो भने त्यो नै हाम्रो जीवनको लागि हानिकारक बन्न सक्छ। Thank you.